भिडियो पठाउने, मेरो छोरी उसको छोरी होइन।
तपाईँको छोरीले पनि पठाएको?
यसले पठाएको आइडी सर्च गरेर हेर्नु, मैले झुट बोल्नु भने यसको आइडी नै भिडियो नै पठाएको।
अनि छाडा फोटो कि छाडा भिडियो
मेरो नानीले किन डिलिट गरिस् नानी, त्यो त प्रमाण हुन्छ नि भोलि पर्सि। अब त्यो रिसले नि, रिसले पठाएको भनेर त्यसको 2 दिनको दिनमा छोरा चाहिँले गइसक्यो, बुढी लिएर गयो भने फेरि।
पठाउनुको कारण चाहिँ के हो?
अनि भागेको चाहिँ को, यो त त्यहीँ छ। त्यसको मैले एक हप्ता पछाडि, यो गएको एक हप्ता पछाडि मैले खर्च लगाएर फेरि यसलाई पठाएको। किन रिस उठ्छ भने नि, किन रिस उठ्छ भने उसले नानी पाल्नु अरे, 1.5 वर्षको नानी छोडेर जाँदाखेरि उसले पाल्नु अरे।
मिडियासँग केही छ तपाईँको? मिडियासँग चाहिँ
मेरो आमाले दुःख गरेर कति पालेको छ, यहाँ भोकै मर्दाखेरि मैले कति खर्च गरेको छु त्यो मलाई थाहा छ नि त। उसको छोरा मेरो पनि त छोरा नि, मेरो बहिनीको किन म चाहिँ रिसाउने, मेरो बोली नै यस्तो पहिलो कुरा होइन, म यसरी
छैन दाइ,
हामी त तपाईँको पनि पक्षमा हो नि त, उहाँको पक्षमा।
नै बोल्छु जहाँ पनि दाइ। हो दुवैतर्फको म मान्छु यो होइन होइन, त्यतिखेर आएर ल्याउने पछाडि अनि नानीहरू भएपछि चाहिँ कुट्दै खेदाउने त्यो त होइन नि।
भनेपछि यति बेला
यसले राम्रोसँगले गरेको थियो भने यो गरेर नखाने मान्छे होइन। अहिले पनि दुःख पाप मन होइन त्यस्तो सोच्नु भने मेरो बहिनीलाई म लुकाउँथेँ होला नि, हो कि होइन भन्नु त?
गलत भनेको
लु मैले त तुरुन्तै खर्च लगाई लगाई उसँग हुँदैन खर्च, दुःख चाहिँ पाएको छ नि त। पहिला भएको पैसा कमाएको सबै यहाँ पठायो, अहिले दुःख पाएको छ नि त। खर्च दिएर र लिएर लानु र ल्याउनु पर्छ मैले, किन भोलि गएर उसलाई पनि गाह्रो नहोस्, उसलाई पनि गाह्रो नहोस् र उसको कारणले गर्दाखेरि छोराको भविष्य नबिग्रोस्।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
बहिनी पनि पाउँछस्, बस बहिनी भन्ने भने बाउले बस्नु दिँदैन थियो, किनभने यो नेवार, उनीहरू त नेवार हो, यो राई हो। त्यतिखेरको जमानामा त अब जात्रा भातमा उयो गर्छ, किन यो घर छोडेर पनि अब सानै उमेरमा गयो भनेर बाउले नबोलाउँदाखेरि मेरो कारणले मैले जे जस्तो हामीलाई त बोलाउनु भयो होइन, ऊ पनि त एउटा के जे जस्तो भयो नि त पानी चल्ने जात सँगसँग गएको छ। त्यतिखेर त पानीको छुत अछुत हुन्थ्यो।
एउटा अभिभावकको भूमिका तपाईँले निर्वाह गर्नुभयो।
त्यसरी भन्दाखेरि बाबालाई मैले त्यसरी भनेर बोलाएँ। दुईवटा बहिनीलाई मैले सँगै बोलाएको, मेरो कान्छी बहिनी पनि सिक्किम पहिला गएको थियो। अब एउटा बहिनीलाई मात्रै बोलाउँदा त एउटा बहिनीको त मन त रुन्छ नि त, जे जस्तो भयो भने दुःख मैले भोगेको छु नि त होइन, मन कति रुन्छ माइत घर आउनु नपाउँदाखेरि भनेर मैले बोलाएँ। यसलाई पनि बोलाउनु लाएँ, बाउलाई, उसलाई पनि बोलाउनु लाएँ। तर यसको चाहिँ बिहे भएन, किन यता पनि कमजोर थियो, माइतपट्टि पनि कमजोर थियो। किनकि कमजोर हुनुको कारण मेरो बाउ बिमारी भएको थियो त्यतिखेर। अब अहिले त मेरो बा बितेको 14-15 वर्ष भइसक्यो होइन। अनि अहिले कमजोरी त दुवैजनाको छ, एकजनाको मात्रै छैन। यसले मैले भन्दा भन्दा पनि यसलाई के भन्यो भने बहिनी ज्वाइँले जतिवटा सुकै केटा ल्याऊ केटी ल्याओस्, तँ विदेशबाट आइज, गाउँ समाज छ नि, त्यो घर तेरै हुन्छ, त्यो छोराछोरीले भोलि तँलाई हेर्छ भन्दा भन्दै पनि यसले दुनियाँ तँलाई को, तँ जस्तो रन्डीलाई कसले लानेर होइन, त्यो तरिकाले यसले जवाब उयो गर्नु थालेपछि, दबाब दिनु थालेपछि यो पहिला गयो है, बिहे गरेर गएर मसँग यो पनि मैले गाली गर्थेँ, बिहे नगर बहिनी भनेर होइन, बिहे नगर भनेर मैले गाली गर्दाखेरि यसले मलाई पनि एक वर्ष ब्लक हान्यो, फेसबुकमा ब्लक हानेर गयो। मैले बिहे नगर है बहिनी, जे जस्तो भयो भने छोरा छ नि त, छोरा समेटेर बस है भन्दाखेरि यसले मलाई ब्लक हान्यो। ब्लक हाने पछाडि अब दुःख पायो नि त, दुःख पाएपछि त अब पहिला जसले साथ दियो त्यसलाई त सम्झिन्छौँ, मलाई कसैले साथ दिएको छैन म उसलाई सम्झिन्छु नि। त्यो कारणले गर्दाखेरि हिजो अस्ति अनि आएँ, म पनि बाहिरबाट आएँ, 7 वर्ष पछाडि आएँ। आए पछाडि मैले बोलाएँ यसलाई, बोलाए पछाडि अनि डिभोर्स दिइहाल तिमीहरू दुवैजना सल्लाह साथले, किन उसले पनि पायो तैँले पनि पाइस्, किन छोराछोरीको भविष्य त बिग्रिने भयो। त्यही कान्छी बुढी लिए तापनि घरमा लिएर ढुक्क राखिदियो भने त यो केटाकेटीको स्याहार त पुग्यो नि, बाहिर बाहिर घुमाएर हिँड्नुभन्दा होइन, दुई दिन दुई दिन इन्जोय गरेर तिनीहरूको लाइफ जाँदैन, बाहिर छुपाएर त 2 दिन हुँदैन। ल्याओस्, मैले के भनेको तँ पनि ऊ पनि राम्रो तरिकाले बाँच्नु पायो, ऊ पनि उनीहरू खुल्ला खुल्लाले हिँड्नु पायो नि त डिभोर्स भइसकेपछि त। मैले त्यो भनेर बोलाएँ। त्यतिखेर नेवार कान्छा नै आएको थियो है, आउँदाखेरि आएको भनेर त्यसको 2 दिनको दिनमा छोरा चाहिँले गइसक्यो, बुढी लिएर गयो भने फेरि। अनि भागेको चाहिँ को, यो त त्यहीँ छ। त्यसको मैले एक हप्ता पछाडि, यो गएको एक हप्ता पछाडि मैले खर्च लगाएर फेरि यसलाई पठाएको। अनि त्यस्तो कसको गल्ती भयो त? अब यसको गल्ती छ कि यसको गल्ती?
ठ्याक्कै भनेपछि यतिखेर सम्पर्कमा दिदीसँग परिवारसँग चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो, मनोजजीसँग चाहिँ तपाईँ सम्पर्कमा हुनुहुन्थेन,
यहाँ दिदीहरूसँग, उसको दाईहरूसँग, भाउजूहरूसँग सबैसँग म कन्ट्याक्टमा छु।
सबैसँग बोल्ने,
मनोजसँग चाहिँ तपाईँ सम्पर्क हुनुभएको थिएन।
नम्बर त फेरेको छ, कताबाट सम्पर्क आउनु? यहाँ नम्बर छ नि दुइटै उसको मसँग।
ए अँ,
नम्बर चेन्ज गरेपछि कसरी कन्ट्याक्टमा आउनु?
म पढ्नु जान्दिनँ होइन, तर म फोटोहरू लाएर चिन्ह लाएर राख्छु म राख्छु, किनभने भोलि केही पऱ्यो भने भनेर मैले यहाँ सेभ गरेर राखेको छु फोटोहरू हालेर।
पढेको छुइनँ हामी दिदी बहिनी नै पढेको छैन, तर म चाहिँ यसो फेसबुक चलाउने भएर अलिक उयो गर्छु, तर यसले लेख्नु जान्दैन, पढ्नु जान्दैन।
उसले भन्छ मलाई फोनै गरेन, त्यो अब फोनै नलागेपछि त मैले के गर्ने?
भनेपछि यति बेला 14 वर्षमा विवाह गरेको एउटा चेली यातना दुःख चाहिँ धेरै पीडा भएर तपाईँ
नगरेको त होइन नि दुःख
दुःख त
अर्कोसँग जानुभयो।
त।
मैले धेरै गरेको
तपाईँले सुरुमै भन्नुभयो कि म हो अर्कोसँग गएकै हो भनेर भन्नुभयो होइन?
म झुट बोल्दिनँ, म गएकै हो।
तपाईँले आफ्नो चाहिँ एउटा सत्य चाहिँ बोल्नुभयो तपाईँले होइन?
म गएकै हो, म झुट बोल्दिनँ। छोरा पनि छ मेरो, 3 वर्षको भयो।
उहाँले फेसबुकमा फोटो देखाउनु भएको थियो होइन। अब ठ्याक्कै उहाँले के पनि भन्नुभयो भने अब अहिले त तपाईँले बोलिहाल्नुभयो, यदि अब विवाह गरेको छैन, कतै काम गर्दैछ भने चाहिँ तपाईँलाई फेरि मेरो श्रीमती एकदम घरका
यसलाई थाहा हुन्छ कसरी चाहिँ थाहा छैन भने यसलाई
म त दाइ बिहे गरेको थिइनँ भने पनि म चाहिँ बस्नु सक्दिनँ दाइ।
स्वीकार्छु भन्नु
म चाहिँ वाक्कै दिक्कै भएर म हार्दिक म अन्तिम अवस्थामा पुगेर म चाहिँ हिँडेको। म चाहिँ बिहे नै गरेको थिएँ भने पनि थिइनँ भने पनि म चाहिँ बस्ने थिइनँ। बाध्यता मलाई त यति काबु बनाएको छ दाइ, मलाई यति काबु भएको छ। गाँजा खानु पाएन भने कति कुटे खाइन्थ्यो, त्यसरी बब्लाउँथ्यो। एक दिन एक
त्यस्तो त्यस्तो नसालु उयोहरू पनि खानुहुन्थ्यो उहाँले?
गाँजा त ए के को कुरा नगर, म त दाइ सत्य कुरा बोल्नुपर्छ।
होइन। ठिक छ। अब आज तपाईँहरू दुवैजना आउनुभएको छ होइन।
भन्नुपर्छ यथार्थ कुराहरू।
अब आजदेखि उता एउटा डिभोर्सको प्रक्रिया हुन्छ। अब तपाईँ उहाँको जति मनोजजीले, तपाईँको श्रीमानले, तपाईँको ज्वाइँ होइन, ज्वाइँले आरोप लाउनु भएको थियो, अब म चाहिँ विभिन्न चाहिँ रुपियाँ पैसा के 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 भन्ने उहाँको आरोप थियो, उहाँ आफ्नो ठाउँमा होला, तर तपाईँहरू आज खुल्ला मिडियामा आएर मैले लगेको छुइनँ भन्नु नै ठुलो कुरा हो नि त होइन।
लुकेर बस्नुभन्दा, लुकेर बसेको पनि होइन, योसँग कन्ट्याक्ट थियो कि यो नभएको नभएको बोल्ने त यो हो नि त।
लुकेर बस्नु, फरार भएको भए चाहिँ तपाईँलाई देखिन्थ्यो
पोहोर आएर पनि यिनीहरू कन्ट्याक्ट भएको
अनि उसले उसँग म कन्ट्याक्ट थिइनँ भने पनि त भाउजूसँग दाइ छ, दाइ तँसँग यसरी कन्ट्याक्ट हुँदैछ भनेर मलाई राम्रैसँगले सल्लाह गरेको थियो भने पनि हुन्थ्यो।
त। अहिले तपाईँ विवाह गरेर कुन ठाउँमा जानुभएको थियो?
म्याग्दी
म्याग्दी होइन। तपाईँ म्याग्दीबाट नि जुन श्रीमानले त्यस्तो खालको आरोप लगाएपछि तपाईँ त्यति टाढोबाट नि दिनरात भन्दै गाडीमा आएर यहाँ आएर मिडियामा खुलाम साथ मैले होइन भन्नु नै ठुलो कुरो हो नि, यो चाहिँ एकदम हो।
हो नि।
अब सुरुमा दिदीसँग जोडेको थियो, हामी मनोजजीलाई पनि ल्याउँछौँ, हामी मिडियाकर्मी आउँछौँ भन्दा तपाईँ अलि रिसाउनु भएको थियो होइन।
म त
किन मलाई त किन रिस उठ्यो भने, यहाँ सुन्नु दाइ, किन रिस उठ्छ भने नि, किन रिस उठ्छ भने उसले नानी पाल्नु अरे, 1.5 वर्षको नानी छोडेर जाँदाखेरि उसले पाल्नु अरे।
हामीसँग मिडियासँग केही छ तपाईँको? मिडियासँग चाहिँ
मेरो आमाले दुःख गरेर कति पालेको छ, यहाँ भोक भोकै मर्दाखेरि मैले कति खर्च गरेको छु त्यो मलाई थाहा छ नि त। उसको छोरा मेरो पनि त छोरा नि, मेरो बहिनीको छोरा मेरो छोरा होइन। उसले नाना थरी मेरो छोरीलाई भिडियो पठाउने, छाडा छाडा भिडियो पठाउने, मेरो छोरी उसको छोरी होइन।
तपाईँको छोरीलाई पनि पठाएको?
यसले पठाएको आइडी सर्च गरेर हेर्नु, मैले झुट बोल्नु भने यसको आइडी नि भिडियो नै पठाएको मेरो नानीले किन डिलिट गरिस् नानी, त्यो त प्रमाण हुन्छ नि भोलि पर्सि।
अनि छाडा फोटो कि छाडा भिडियो चाहिँ पठायो?
अब त्यो रिसले नि,
पठाउनुको कारण चाहिँ के हो?
ए रिसले कि।
रिसले पठाएको यसको केही पनि होइन कि यसलाई यसै गरेर झार्छु उसै गरेर झार्छु। उसको बाउले यसलाई कति खोज्यो, नानीको बाउले कति खोज्यो यसलाई, यो भागेर बसेको यो त्यो भिडियो पठाउनुको थाहा पाउनु बित्तिकै यसलाई कति खोज्यो यसको बाउले।
ठिक छ, आज अब उहाँ पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ होइन। अब तपाईँसँग कुरा भएको थियो, मेरो संवाद भएको थियो, हामी मनोजजीलाई पनि लिएर आउँछौँ, तपाईँहरूलाई भेट्छौँ भनेर भनेको थियौँ। तपाईँ यति बेला मिडियासँग पनि थोरै थोरै रिसाएको जस्तो थियो, हामीसँग तपाईँसँग रिस छ केही?
रिस छैन दाइ, किन म चाहिँ रिसाउने, मेरो बोली नै यस्तो पहिलो कुरा होइन, म यसरी नै बोल्छु जहाँ पनि दाइ।
हो, हामी त तपाईँको पनि पक्षमा हो नि त, उहाँको पक्षमा।
हो दुवैतर्फको म मान्छु यो होइन, होइन त्यतिखेर
भनेपछि यति बेला तपाईँ अलिकति आक्रोशमा मैले देखेँ होइन, तपाईँ हामीसँग रिसमा छैन?
हजुर होइन दाइ होइन, म बोली नै मेरो यस्तै हो, घरमा पनि यस्तै हो।
ए हो,
त्यो नेवार कान्छालाई सोद्धा नि हुन्छ, आएर मेरो बहिनीले कुट्नु नसक्दाखेरि मै हान्नु खोज्थेँ ढोका फुटाएर, मेरो बहिनी माथि माथि कुटेर खेदाउँदाखेरि मै आएर यसको ढोका फुटाएर म उयो गर्थेँ। किनकि मेरो त बहिनी सानो लिएको हो नि त, यसले पाल्छु गर्छु भनेर हिम्मत कसेर लिएको हो नि त, हो कि होइन भन्नु त। 14 वर्षको मेरो बहिनी भगाएर ल्याउने, पछाडि अनि नानीहरू भएपछि चाहिँ कुट्दै खेदाउने, त्यो त होइन नि यसको। यसले राम्रोसँगले गरेको थियो भने यो गरेर नखाने मान्छे होइन।
दाईहरूले पनि कति सम्झाउँछ क्या, दाईहरूले पनि।
अहिले पनि दुःख गरेर यसले जस्तो दुःख थियो नि पहिला, यो त्यस्तै दुःख गरेर खाइरहेछ भने पछाडि उसले गएर त्यहाँनिर मेरो बुढी सम्पर्कै आएन, 5-5 वर्ष हराए, त्यो भन्ने त यसको त गलत हो नि त। घर बेचेर गयो त्यहाँनिर जाउँ त जति ठाउँ ऋण तिरेको छ त्यतिवटा घरमा म घुमाउन सक्छु दोकानमा।
त्यही त मैले तपाईँलाई भनिसकेँ, जुन उहाँले आरोप लाउनु भएको थियो नि, आज यति ठुलो छाती बनाएर यति टाढोबाट तपाईँहरू आएर मिडियामा चाहिँ मैले लगेको भए म यो ठाउँमा आउँथेँ भनेर भन्नुभयो नि, यो ठाउँमा मिडियामा उभिनु नै त्यो ठुलो कुरा हो क्या।
हजुर
सत्य यहाँबाट सत्य होइन गलत भनेको।
होइन, त्यस्तो मेरो बहिनीले मन त्यस्तो पाप मन होइन, त्यस्तो सोच्नु भने मेरो बहिनीलाई म लुकाउँथेँ होला नि, हो कि होइन भन्नु त। लु मैले त तुरुन्तै खर्च लगाई लगाई उसँग हुँदैन खर्च, दुःख पाएको छ नि त, पहिला भएको पैसा कमाएको सबै यहाँ पठायो, अहिले दुःख पाएको छ नि त, खर्च दिएर र लिएर लानु र ल्याउनु पर्छ मैले, किन भोलि गएर उसलाई पनि गाह्रो नहोस्, उसलाई पनि गाह्रो नहोस्, र उसको कारणले गर्दाखेरि छोराको भविष्य नबिग्रोस्, उसको कारणले गर्दाखेरि छोराको भविष्य नबिग्रोस्। किनकि भोलि सौतेनी आमा त आफ्नो आमा जस्तो कहिले जिन्दगीमा हुँदैन नै, आफ्नो जन्म दिएको आमा जस्तो कसैको कसैले कदापि पनि हुँदैन। सौतेनी आमा ले यता पनि गाली गर्दै भए पनि त कमसेकम त्यसको लुगा धोइदेला, खाना पकाएर देला होइन, टाइममा स्कुल जानु पाउला। जेठा छोरा त भयो भर्खर 6-7 5-6 महिना भयो होला यहाँ आएको, अनि यसले कहिले चाहिँ स्याहारो त, यसलाई सोध्नु पर्यो नि एकपल्ट।
ठिक छ, ठिक छ, हुन्छ दर्शकबिन, यति बेला हामी माया प्रधान बहिनीलाई पनि भेटेका छौँ र उहाँको दिदीलाई जुन केही आरोपहरू उहाँहरूप्रति, उहाँहरूको परिवारप्रति आइरहँदा उहाँहरू चाहिँ खुल्ला मिडियामा आएरै उहाँहरूले आफ्नो प्रत्युत्तर दिनुभएको छ, यानि कि उहाँ सम्पर्कमा आउनुभएको छ। र यति बेला भने उहाँको आफ्नो कुराहरू पनि सबै राख्नुभएको छ। हामी बाँकी कुरा फेरि गर्नेछौँ र अब जुन फेरि हामी बाँकी कुरा सबै राखेर गर्नेछौँ, यानि कि मनोजजीलाई पनि राखेर कुरा गर्नेछौँ।
सँगै राखेर।
र त्यस पछाडि उहाँहरूको डिभोर्सको प्रक्रिया के हुने हो, अब चाहे मिल्नुहुन्छ चाहे मिल्नुहुन्न, त्यो कुरा उहाँहरूकै हातमा छ। कृपया आजलाई हामी यही स्थगित गर्न चाहन्छौँ।